प्रिय आत्मन, तपाईले कहिले सोच्नु भएको छ हजारौँ माइल टाढा अन्जान सहरको भिडमा उभिँदा चारैतिरको मान्छे छन्, तर मन भने एक्कासी खाली हुन्छ। त्यो बेला कसैले सोध्छ तिमी कहाँको हौ, र एक पल सास रोकिन्छ अनि ओठबाट निस्किने गर्छ नेपाली। यो दुई शब्दमा आमाले पकाएको खानाको बास छ, बुबाले भनेको कुराहरू छन्, गाउँको बिहानको धुवाँ छ र एउटा देश छ जुन मुटुमा बाँधिएको छ। तर प्रिय आत्मन, त्यो देश, त्यो माटो, त्यो पहिचान आफैले जोगिँदैन, कसैले जोगाउनु पर्छ। हाम्रो मायाले, हाम्रो कानुनले, हाम्रो संविधानले। आज त्यही बुझ्नेछौँ राष्ट्रिय हित भनेको के हो। सँगै
नेपाली संविधान धारा ५। एउटा आमाले आफ्नो बच्चाको लागि के गर्दैनन् र? भोक लाग्दा आफू नखाई बच्चालाई खुवाउँछिन्, चिसो लाग्दा आफ्नै ओढेको डसना ओढाउँछिन्, खतरा आउँदा आफ्नो ज्यान दिएर पनि बच्चा बचाउँछिन्। यो माया शर्तहीन हुन्छ। ठिक त्यसरी नै एउटा नागरिकको आफ्नो देशप्रति हुने माया र समर्पण राष्ट्रिय हित हो। नेपालकोसंविधान धारा ५ ले भन्छ, नेपालको राष्ट्रिय हितको लागि आधारभूत विषयहरू हुन् स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि। यी 9वटा कुरा नेपालको मुटु हुन्। यीमध्ये नेपालको एउटा पनि कमजोर भयो भने नेपाल कमजोर हुन्छ। स्वतन्त्रता र स्वाभिमान, यो दुई शब्द सुन्दा एउटा पौराणिक कथा याद आउँछ। महाभारतमा जब पाण्डवहरू वनवासमा थिए, दुर्योधनले मनमा सोचे अब पाण्डवहरू झुक्नेछन्, भोक र कष्टले तिनको स्वाभिमान तोड्नेछ। तर धर्मराज युधिष्ठिरले भने, वनको फल खान्छौँ, नदीको पानी पिउँछौँ, तर कसैको दासत्व स्वीकार्दैनौँ। यही हो स्वाभिमान। नेपालले पनि 1814मा अङ्ग्रेजको विशाल सेनासँग लड्यो, हारेर पनि झुकेन, सन्धि गर्यो तर दासत्व मानेन। नेपाल एसियाकै त्यो देश हो जसलाई कसैले पनि गुलाम बनाउन सकेन। यही स्वतन्त्रता र स्वाभिमान राष्ट्रिय हितको पहिलो आधार हो। भौगोलिक अखण्डता अर्थात् नेपालको एक इन्च जमिन पनि कसैलाई दिइँदैन। पौराणिक कथा अनुसार जब लङ्कापति रावणले सीतालाई अपहरण गरे, श्रीरामले के गरे? बाली राज्यका राजा सुग्रीवसँग मित्रता गरे, वानर सेना जोडे, समुद्रमा पुल बाँधे। किन? किनभने सीता रामको सर्वस्व थिइन्। उनलाई फिर्ता ल्याउनु रामका लागि राष्ट्रिय हित थियो। त्यसरी नै नेपालको भूमि हाम्रो सीता हो। जुनसुकै बेला जुनसुकै शक्तिले छुन खोजे पनि हामी राम बन्नुपर्छ। नेपालको हक हितको रक्षा भनेको के हो? हरेक नेपाली नागरिकले न्याय पाउनुपर्छ, अवसर पाउनुपर्छ, सम्मान पाउनुपर्छ। रामराज्यको कुरा सुन्नुभएको छ? एकपटक एउटा गरिब धोबीले राजा रामको विरुद्धमा गुनासो गर्यो। दरबारमा सुनवाई भयो। राजा राम स्वयं त्यो धोबीको अगाडि उभिए र न्याय दिए। त्यो धोबी न ठुलो थियो, न धनी थियो, न शक्तिशाली नै थियो, तर उसको हक रामराज्यमा सुरक्षित थियो। यही हो नेपालको हक हितको रक्षा। सानो किसानदेखि ठुलो व्यापारीसम्म सबैको हक बराबर। आर्थिक उन्नति, आर्थिक समुन्नति अर्थात् नेपाल धनी होस्, हरेक नेपाली पेटभरि खाओस्, हरेक घरमा उज्यालो होस्। धनपति कुबेर धनका देवता, उनले धन कमाए, आफ्नै लागि मात्र होइन, देवताहरूको समृद्धिका लागि। तर जब रावणले कुबेरको पुष्पक विमान खोस्यो, त्यो समृद्धि रोकियो। यसको सन्देश के हो भने समृद्धि कमाउनु मात्रै पनि पुग्दैन, यसको रक्षा गर्नु पनि राष्ट्रिय हित हो। नेपालमा जलविद्युत छ, पर्यटन छ, उर्वरा जमिन छ। यी सम्पत्तिहरूको रक्षा र विकास राष्ट्रिय हित हो। संविधानले पनि स्पष्ट भन्छ, राष्ट्रहित प्रतिकूलको आचरण कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। अर्थात् जसले नेपालको विरुद्धमा काम गर्छ, जसले देशद्रोह गर्छ, उसलाई कानुनले छोड्दैन। महाभारतमा जब शकुनीले जुवामा छल गरेर पाण्डवहरूलाई हरायो, त्यो कर्मले अन्तत कुरुवंशको विनाश गर्यो। अधर्मको बाटो हिँड्नेले अन्तमा दण्ड पाउँछन्, चाहे त्यो युद्धको मैदानमा होस्, चाहे कानुनको अदालतमा। देशद्रोह सबैभन्दा ठुलो पाप हो। अन्तमा एउटा कुरा सम्झनुहोस्, भारतमा भीष्म पितामहले मृत्युशैयामा युधिष्ठिरलाई भनेका थिए, राजाको पहिलो धर्म प्रजाको सुख हो, आफ्नो सुख होइन। यही सन्देश नेपालको संविधानले पनि बोकेको छ। राष्ट्रिय हित भनेको एक व्यक्तिको हित होइन, एक दलको हित होइन, एक जातको हित होइन, यो हो हामी सबैको हित। त्यसैले देशलाई माया गर्नुहोस्, देशको रक्षा गर्नुहोस्, देशको समृद्धिमा योगदान दिनुहोस्, किनभने जब देश बलियो हुन्छ, हामी सबै बलियो हुन्छौँ।